जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव र मोहन ठाकुर बीच फेरि एकताको संवाद सुरु भएको छ। तर 2077मा बनेको जसपा 15 महिनामै फुटेको थियो। अब इतिहास दोहोरिने कि सुध्रिने, त्यो प्रश्न खुल्ला छ। यी सबै एकता र मोर्चाबन्दीका बीच पार्टी विभाजनपछि कमजोर बनेको जनमत पार्टी भने एक्लो देखिन्छ। तर 2081 चैतमा बनेको संघीय लोकतान्त्रिक मोर्चामा जनमत पार्टी पनि सामेल छ। त्यसैले यो मोर्चाबाट बाहिर बस्नु जनमतका लागि सहज भने छैन। आखिर यो सबै एकता र मोर्चाबन्दीको खेल किन भइरहेको छ, यो रहस्य पनि सम्झौँ। यो सबै खेल मधेसवादी, पहिचान पक्षधर, राष्ट्रिय स्वतन्त्र पार्टी र जेनजी सबै शक्ति एउटै मोर्चाबाट चुनाव लड्ने दिशामा अघि बढिरहेको देखिन्छ। जेनजी आन्दोलन पछिको बदलिदो राजनीतिक परिदृश्यमा मधेसी, आदिवासी, जनजाति समुदाय एक भएर संसदमा पहिचान पक्षधरका साथै सम्पूर्ण परिवर्तनकारी युवाहरूको बलियो उपस्थिति खोजिरहेका छन्। यदि यो मोर्चा पूर्ण आकारमा चुनावी मैदानमा उत्रियो भने पुराना राजनीतिक दलहरूको चुनावी गणित र विश्लेषण एकैपटक उल्टिने देखिन्छ। अझ ठुलो खेल के भने जेनजीलाई संगठित गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी समेत यही मोर्चामा ल्याउने प्रयास भइरहेको छ। यदि त्यो सम्भव भयो भने पुराना दलहरू या त नयाँ मोर्चा बनाउन बाध्य हुनेछन् या त इतिहासकै कमजोर चुनावी परिणाम स्वीकार्न।